नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कुवैतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवैतमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड चाहिँ कुवैतको कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा यो डिमान्ड आएछ, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, डिमान्डको लट नम्बर कति छ, यो डिमान्डको इन्टरभ्यू कहिले छ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझ यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। साथीहरु, जुन कुवैतको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखिएछ कुवैत मा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ Baby Pipes and Pastry CO, Baby Pipes and Pastry COWLL र सहरमा कुवैत देखाइरहेछ। यो कुवैत सहरबाट डिमान्ड आएछ। यसको जुन लट नम्बर छ त्यो देखाइरहेछ 308312, 308312 यो डिमान्डको लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ 2081 साल 4 महिना 17 गते। हिजो अस्ति यो डिमान्ड नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। कामदारको पदमा देखाइरहेछ 1 नम्बरमा लेखेछ एकाउन्टेन्टको लागि 2 जना पुरुष चाहियो, सेलरी चाहिँ 200 केडी हुन्छ, नेपाली करेन्सीमा 87,486 रुपियाँ। त्यस्तै यहाँ 2 नम्बरमा लेखेछ एसिस्टेन्ट बेकरको लागि 5 जना पुरुष चाहियो, यसको सेलरी चाहिँ साथीहरू 130 केडी हुन्छ, नेपाली करेन्सीमा 56,865 रुपियाँ। त्यस्तै यहाँ 3 नम्बरमा लेखेछ एसिस्टेन्ट केक मेकरको लागि 5 जना पुरुष चाहियो, यसको पनि सेलरी 130 केडी हुन्छ, नेपाली करेन्सीमा 56,865 रुपियाँ। त्यस्तै 4 नम्बरमा लेखेछ एसिस्टेन्ट चकलेट मेकरको लागि 5 जना पुरुष चाहियो, यसको सेलरी यहाँ चाहिँ 130 केडी देखाइरहेछ, नेपाली करेन्सीमा 56,865 रुपियाँ। त्यस्तै 5 नम्बरमा लेखेछ एसिस्टेन्ट कुकको लागि 4 जना पुरुष चाहियो, यसको सेलरी 150 केडी हुन्छ, नेपाली करेन्सीमा 65,614 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 6 नम्बरमा लेखेछ केक डेकोरेटको लागि होइन केकलाई डेकोरेट गर्ने त्यो मान्छेको लागि 2 जना चाहियो, 2 जनाको माग छ। सेलरी चाहिँ यसको यहाँ चाहिँ साथीहरू देखाइरहेछ 150 केडी, नेपाली करेन्सीमा 65,614 रुपियाँ। त्यस्तै 7 नम्बरमा लेखेछ क्लिनर चाहियो 4 जना पुरुषमा, यसको सेलरी 85 केडी हुन्छ, नेपाली करेन्सीमा 37,181 रुपियाँ। त्यस्तै 8 नम्बरमा लेखेछ किचन हेल्परको लागि 10 जना पुरुष चाहियो, यसको पनि सेलरी सेम रहेछ 85 केडी, नेपाली करेन्सीमा 37,181। त्यस्तै यहाँ चाहिँ साथीहरू 9 नम्बरमा लेखेछ लाइट ड्राइभर चाहियो, लाइट ड्राइभर 4 जना पुरुषमा, यसको सेलरी 140 केडी हुन्छ, नेपाली करेन्सीमा 61,240 रुपियाँ। त्यस्तै 10 नम्बरमा लेखेछ पेस्ट्री माउस चिप चाहियो 3 जना पुरुषमा, यसको सेलरी 150 केडी, नेपाली करेन्सीमा 65,614 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 11 नम्बरमा लेखेछ स्टोर किपरको लागि 2 जना पुरुष चाहियो, सेलरी चाहिँ 140 केडी हुन्छ, नेपाली करेन्सीमा 61,240 रुपियाँ। त्यस्तै लास्ट 12 नम्बरमा लेखेछ 12 नम्बरमा लेखेछ वेटर चाहियो 6 जना महिलामा, सेलरी चाहिँ 130 केडी हुन्छ, नेपाली करेन्सीमा 56,865 रुपियाँ। यो चाहिँ साथीहरू बेसिक सेलरी छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो पेपरमा यहाँ देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साउन 25 गते 9 अगस्त 2024 मा यो डिमान्डको इन्टरभ्यू छ। साउनको 25 गतेमा यो डिमान्डको इन्टरभ्यू छ। अब जुन मेन पावरमा यो डिमान्ड आएछ र जुन मेन पावरमा यसको इन्टरभ्यू हुन्छ सबै डिटेल चाहिँ पेपरको तल सो भइरहेछ। मेन पावरको नाम रहेछ Vaibhav Overseas Private Limited, Vaibhav Overseas Private Limited हैन, आलोक नगर 3 कुने VS 3 VS निकेतन स्कुलको छेउमा काठमाडौँ। र यसको जुन फोन नम्बर छ मेन पावरको त्यो देखाइरहेछ 014106264। अर्को नम्बर छ 4106265। र यसको मोबाइल नम्बर देखाइरहेछ 982325454877। अर्को नम्बर छ 9746942087। यो चाहिँ साथीहरू मोबाइल नम्बर छ, दुईटा चाहिँ अफिसको नम्बर छ। अब यो मेन पावरलाई नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ त्यो पनि यहाँ कर्नलमा देखाइरहेछ 330/059/060। यो वैभव ओभरसिजको लाइसेन्स नम्बर रहेछ। साथीहरू, आजको यो भिडियोमा कुवैतको एउटा डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। तपाईहरुलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियो यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.